दशैं नेपालीहरूको सबैभन्दा ठुलो चाड हो। तर यो चाड केवल पूजा पाठ, जमरा र टीकामा मात्र सीमित छैन। यसले हाम्रो संस्कृतिमा नयाँपन समेत थपिँदै गएको छ। नेपालको हिमाली लेकहरूमा जडीबुटी खाएका भेडा च्याङ्राहरू बिक्री गर्नका लागि पोखरामा यति बेला मुस्ताङ, रारा, डोल्पा, जुम्लाबाट किसानहरू आएका छन्। दशैंमा च्याङ्राको मासु केवल स्वाद मात्र होइन, परम्परा र भावनाको प्रतीक हो। गाउँ र सहरलाई समेत जोड्ने सम्बन्धको सेतुहरू पनि हो।
कति किलो बेच्यो आज? कतिवटा बेच्यो?
1, 2, 3।
तिनवटा। अनि एउटालाई कतिमा बेच्ने हो?
50।
100 लियौ त फेरि।
यो दुईटाको।
दुईटाको हो। आज दिनभरिमा कतिको बेच्छौ त?
उयोलाई सक्छ।
कति बेच्ने हो? त्यो झोलाको चाहिँ भ्याउने हो?
सब भ्याउने।
खोइ देखाउ त त्यो डोरी। डोरी।
झोलाको देखा त। त्यो मेरो होइन क्या?
ए अँ। अनि के गर्छ त यो डोरी चाहिँ चाहियो भने ल डोरी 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 भनेर हिँड्ने हो? आफै खोज्न आउँछन्?
मागेपछि दिने। मागेपछि दिने होइन। त्यो च्याङ्रा किन्ने मान्छे आउँछ, अनि च्याङ्रा किन्ने मान्छेले साहुको हातमा पैसा दिन्छ, अनि डोरी लगाइदियो भन्छ, अनि लगाइदियो।
ए ल, सानो भाइ र तिमी मिलेर गरेको व्यापार होइन? कतिको लगानी हो? कति सयको किनेर ल्याएको डोरी?
यो मेरो 250।
ए केटाहरू उठाइदिइहाल्छ। ए ल ल।
म त अस्ति नै उठाएको। मेरो त 200।
ए ल ल ल। तिम्रो नाम के हो नि? अरुण के तामाङ? ए मिजु मिजु हो? ए ल ल ल। कुन स्कुल पढ्छौ? कति क्लासमा?
म 4, यो 1।
ए ल ल ल।
यो पैसा म कपडा।
ए ल ल है त ल, दसैँको धेरै धेरै शुभकामना। एक झोला डोरी आज नै सकाउनु है त ल। हस्।
हरेक वर्ष हिमाली भेगका जडीबुटी खाएका च्याङ्रा खाँदा स्वास्थ्यका लागि राम्रो हुन्छ भन्ने आम उपभोक्तामा विश्वास छ।
कुन चाहिँ लाने हुनुभयो सर?
यही हो, यो सिङ राम्रो।
दाइ ल उहाँले त्यो लाने अरे। तपाईँलाई त फेरि हो क्या हाकिम भनेर यार। ए हो ल, लाने नै हो त, दाइले मिलाइदिन्छु भन्नु आएको अरे।
मिलाएर दिए लाने हो, कतिसम्म दिनुहुन्छ होइन?
दाइ दाइ हामीलाई कतिसम्म दिने अरे ल?
यो कथा हाम्रो संस्कृतिको धरोहर हो, जसले हामीलाई हाम्रो माटो र भूगोलसँग जोडिरहेको छ। आज तिनै च्याङ्रा व्यापारीहरूको कथा सुनौ है त।
भुक भयो मान्छे आएन कि? तपाईँ लगायो भने त त्यही भएर मान्छे आएन। मान्छे 10,000सम्म।
यो त भेडा हो।
लिएर आऊ
त्यो घन्टा पनि लान पाइन्छ कि? ए घन्टा चाहिँ दिने।
किनेपछि किन नदिने नि? घन्टी किनेको?
घन्टा नि लानु पऱ्यो नि त।
घन्टा त छुट्टै किन्नुपर्छ नि।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुरेन्द्र गुरुङ, यस भारगाउँ मुक्ति क्षेत्र वडा नम्बर 5 को वडा अध्यक्ष।
यसपालि कति लिएर आउनु भएको छ भेडा च्याङ्रा, के ल्याउनु भएको छ?
मैले च्याङ्रा हाम्रो मुस्ताङमै च्याङ्रा भारगाउँभित्रकै च्याङ्रा चाहिँ हामीले 300 जति ल्याएको छु। 300मा चाहिँ हाम्रो दुई गाडी यहाँ पोखरा झाऱ्यो, चार गाडी चाहिँ हामीले काठमाडौँ झाऱ्यो।
व्यापार चाहिँ कस्तो भइरहेछ?
हिजोसम्म अब ठिकै थियो के अरे, अब आज महल गएछ, अहिलेसम्म अब भोनि भएको छैन के अरे।
कतिदेखि कतिसम्म बेचिरहनु भएको छ?
हामीले अस्ति चाहिँ 44-45 देखि मुनि घटाएन, अनि हिजो चाहिँ 40 देखि घटाएन। अब आजको महल चाहिँ के हुन्छ है, अब अहिलेसम्म थाहा पाएको छैन।
आफूले पालेको ल्याउनु भयो कि खरिद गरेर कसरी ल्याउनु भएको छ?
यहाँ चाहिँ मेरो आफ्नै छिमेकीहरूको चाहिँ हो यो होइन। अब अनि कुनै आफन्तको हो, अनि त्यसरी चाहिँ हामीले त्यहीँ माथि नै मूल्य गरेर लिएर आउँछ।
कतिको नाफा हुन्छ त्यसरी ल्याउँदा चाहिँ, अरूको ल्याउँदा चाहिँ?
त्यो त भन्नै सकिँदैन, अब फुलपातीमा मात्रै थाहा हुन्छ। अब फुलपातीको दिनमा चाहिँ नाफा घाटा पुरा त्यही दिनै थाहा हुने हो, अहिले थाहा हुँदैन। अब अहिलेसम्म सबैले अब रेट त खसिरहेछ, अब एउटा दुइटाले केटाहरू चाहिँ आत्तिरहेछ होइन। अब हामीले भन्छौँ अहिले फुलपाती आएछ छैन, हामी 3-4 दिन छ अझै टाइम, किन आत्तिने, अहिले आतेर नबेचौँ, फुलपाती आउनु बाँकी नै छ, दसैँ आउने बाँकी नै छ, दसैँ नआउँदै आतेर कहाँ हुन्छ केटाहरू, यसरी मन सानो गर्नु हुँदैन भनेर हामीले सम्झाइरहेको छौँ।
कति वर्षदेखि यसरी व्यापार गरिरहनु भएको छ हजुरले?
मेरो अहिले म 35 वर्ष भयो, मैले यो व्यापार चाहिँ 22 वर्षबाट गरेको।
22 वर्षको हुँदाखेरि कसरी यो व्यापारतिर लाग्नुभयो?
हजुर।
थोरै अनुभव सुनौँ त्यति बेला।
अब अनुभव त त्यो 22 वर्षमा चाहिँ अनुभव गरेको के अरे 22 वर्षमा चाहिँ त्यतिखेर चाहिँ 22 वर्षमा चाहिँ त्यो गर्ने बेलामा चाहिँ यो च्याङ्राहरूको व्यवहार गर्ने बेलामा चाहिँ रेट चाहिँ त्यही 7-8 हजारको मूल्यमा थियो है। त्यतिखेर चाहिँ 8 हजारमा चाहिँ किनेको मैले 300वटा च्याङ्रा लगभग 8 लाख घाटा पऱ्यो फर्स्ट सालमा चाहिँ। अनि त्यसपछि चाहिँ अनुभव हुँदो रहेछ, फर्स्ट व्यापार चाहिँ घाटा पऱ्यो भने अनुभव हुँदो रहेछ।
त्यसपछि घाटा परेको छ कि छैन?
त्यसपछि चाहिँ अहिलेसम्म घाटा परेको छैन। फर्स्ट वर्ष 8 लाख घाटा पऱ्यो, त्यसपछि अहिलेसम्म चाहिँ घाटा परेको छैन।
वर्षमा चाहिँ कति जति नाफा कमाउनुहुन्छ?
अब वर्षमा त्यही हो, मैले यही च्याङ्राहरू बेच्ने, आफ्नै त्यो ट्रक छ, ट्र्याक्टर छ, जिप छ, अब किसानहरू गरेर त्यही 20-30 लाख कमाउँछ।
पोखरामा चाहिँ अलि यो च्याङ्राको मासु बढी खपत हुने भएर तपाईँहरू सधैँ यहाँ ल्याउने हो?
हामीले पोखरामा त झन् नि हामीले सबै बेच्यो भने अलिकति त हामीले यहाँ जसरी पनि ल्याउँछ, किनभने आफ्नो चिनेको इष्टमित्रहरू छ होइन, त्योहरूलाई पनि भित्र अब फेरि फोन आउँछ त्यो भाइहरू आएको आएन भनेर, त्यसको लागि नै भित्र उहाँहरूले पनि मन बुझाउन लागि हामीले एक लोड त जसरी पनि यहाँ झार्छ
जस्तो अब तपाईँ त राजनीति पनि गर्नुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, यो किसानी काम गर्दा बढी मजा आउँछ कि राजनीति गर्दा, के गर्दा बढी सन्तुष्टि मिल्छ तपाईँलाई चाहिँ?
हो होइन। सदस्य त सबै उयो हो होइन। अब हामीले किनभने यहाँ तल्तिरको जस्तो वडा ठुलो ठुलो वडाहरू नगरपालिकाहरू चाहिँ को वडाहरू जस्तो ठुल्ठुलो भयो यहाँ काम एकदम बिजी हुन्छ, यस्तो व्यवहार गर्न मिल्दैन होइन। हाम्रोमा चाहिँ किनभने अब ठाउँै सानो हो, जम्मा जनसङ्ख्या हाम्रो कति हो र मतदाताको हिसाब गऱ्यो भने 288 त हो होइन। त्यसमा चाहिँ अब पोखरा काठमाडौँ कहाँ कहाँ बसेकोहरू आएर हाल्ने हो। अब वडामा खासै काम हुँदैन। अब काम भए तापनि त मैले त्यहाँ चाहिँ हामीले चाहिँ वडाको जनतालाई दुःख नदिनेको हिसाबले चाहिँ हामीले त्यहाँ कार्यभाग दिएर त्यस्तै आउँछ भनौँ।
सन्तुष्टि चाहिँ केमा बढी मिल्छ दुईवटा मध्ये एउटा खोज्नु तुलना गर्नु पर्छ?
हाम्रो त उयो हो, म त वडा यो सबै एउटै लाग्छ। अब मैले चाहिँ अब मेरो समस्या अलिक बढी त वडामै हो, किनभने जनताले नै चुनेर पठाइसकेपछि चाहिँ हाम्रो जनतालाई नै माया गर्नुपर्छ होइन। अलिकति माया मेरो काम अलिक बढी, मेरो दिमागले अलिक बढी काम गर्ने, मेरो मेन अब काम त यो वडामै गर्नुपर्छ भन्ने हुन्छ नि। कुनैको चाहिँ च्याङ्रामा, कुनै चाहिँ उही कृषिको लागि, कुनैको लागि राजनीतिको लागि हुन्छ नि। अब मेरो त अब राजनीति भन्दा पनि अब राजनीति त अब त्यही चुनावको बेलामा हुने हो राजनीति भन्ने। अब जुन हामी जितेर गइसकेपछि चाहिँ हामी त्यसको राजनीतिमा हामी लागेको छैन अहिलेसम्म होइन। त्यही जनताको सेवामा नै हामीले खुसी भएर नै काम गरिरहेका छौँ।
तपाईँले आफ्नै चाहिँ कति पाल्नु भएको छ?
च्याङ्रा मेरो आफ्नो 400 जति छ, भोटको 400 जति छ।
कति वर्षदेखि पाल्दै आउनु भएको छ?
मैले च्याङ्रा चाहिँ त्यही 24-25 वर्षबाट पालेँ।
पाल्न थाल्नु भएको। जस्तो अब पछिल्लो वर्षहरूमा चाहिँ अलिकति भेडा च्याङ्रा महँगो भयो भन्ने छ नि त पोखरा जाँदाखेरि, किन खास महँगेको कारण चाहिँ के लाग्छ यहाँलाई?
महँगीको कारण चाहिँ यस्तो हो, पहिला पहिला चाहिँ हाम्रो यो यता चाइनाहरू खोल्ने बेलामा चाहिँ त्यहाँबाट धेरै आउने हो। अनि त्यसो हाम्रो लकडाउन भइसकेपछि चाहिँ हाम्रो मुस्ताङको च्याङ्राले चाहिँ अलिकति रेट चर्केकै हो होइन। अब यहाँ पोखराको मान्छेहरू भने भित्र रेट चर्क्यो, माथि चर्केपछि यहाँ चर्किने नै भयो। अनि अहिले पनि हुन त अब अहिले चाइना खुलेछ, खुल्यो भने अहिले त भरिआएछ। पहिलाको लकडाउनको भन्दा त अहिले अलिकति त सस्तोमा खान पाएछ होइन, 10-15 हजार त सस्तोमा खान पाइरहेछ।
अब त्यति अझै यति महँगो पनि किन भएको भन्दाखेरि चाहिँ अहिले हाम्रो चाइनातिर चाहिँ के भएछ भने चाहिँ यो भेडा च्याङ्रा पाल्यो भने चाहिँ उनीहरू गाह्रो छ, किन यो भेडा च्याङ्रासँग त दिनको दिन एकजना खट्नुपर्छ। अहिले उनीहरूले यो भेडा च्याङ्रा चाहिँ पाल्ने नै छोड्न लागेको छ कि उनीहरूले त्योभन्दा याक पाल्न लागेको छ। अब हाम्रो मुस्ताङतिर एउटा याकको त्यही 1.5 लाखसम्म पाउँछ भनेपछि उनीहरूको याकलाई चाहिँ माथि उता नै पालेर उनीहरूको मान्छेले बेच्दाखेरि चाहिँ एउटा याकको 5-6 लाख झर्दो रहेछ। भन्दाखेरि त अब त्यो याकलाई त महिनामा एकचोटि भन्दा हेर्नु पर्दैन, लेकमै धपाएर राख्ने हो। त्यसैले अहिले यो च्याङ्रा चाहिँ कम हुँदै गएछ, चाइनाबाट नै कम हुँदै गएछ।
त्यो भएको भएर महँगो पर्न थालेको।
त्यही भएर हाम्रो मुस्ताङमा अलिकति महँगो पर्ने।
कति वर्षमा चाहिँ बेच्न योग्य हुन्छ, झार्नुहुन्छ कति वर्षको भएपछि?
यो यस्तो हुन्छ, अब कुनैको चाहिँ 4 वर्ष, कुनै 5 वर्ष भन्नुहुन्छ, त्यो दाँत हेर्छ हामीले होइन, त्यो दुईवटा दाँत फेरेपछि 1 वर्ष 2 वर्षको, त्यो 4वटा फेऱ्यो भने 2-3 वर्षको, 6वटा फेऱ्यो भने यसरी हुन्छ, दाँतको हिसाबले हुन्छ यो चाहिँ। अब त्यही हो, पैसा अलि किसान अलिक पैसा चाहिनेहरू चाहिँ अलिकति 6 दाँतमै बेच्ने हो के अरे। अनि अलिकति अब धनीहरूले चाहिँ अब धर्मकर्ममा लाग्ने चाहिँ अलिक सानो उमेरमा के बेच्ने भन्नेहरू चाहिँ अलिकति 8 वर्ष यस्तोसम्म पाल्छ भन्नाले त्यसले 5 वर्षसम्म राख्छ। त्यसो दाँत हेरेर हुन्छ यिनीहरूको।
भनेको बढीमा 5 वर्षसम्म पाल्नुपर्छ, कम भनेको 3 वर्षमा।
3 वर्ष 4 वर्षसम्म बेच्छ, अनि भरि पाल्नेहरू चाहिँ 5 वर्षसम्म पाल्छ।
अब हजुरले चाहिँ 400 पाल्नु भएको रहेछ, त्यसले जस्तो अब आम्दानी चाहिँ कति दिन्छ त्यो च्याङ्रा बेचेर?
हाम्रो आम्दानी त त्यही हो, अहिले त्यही मोल बेच्ने हो के अरे, त्यो मोलबाट चाहिँ यो एउटा मोल एक बोराको 500 रुपियाँ गर्छ। अनि गोठालोको त्यो तलबहरू, मकै धाना किन्ने पैसाहरू चाहिँ त्यो मोलबाट आउँछ।
कतिजना राख्नु भएको छ काम गर्ने मान्छे चाहिँ?
मेरो काम गर्ने त घरमा त 7 जना छ,
च्याङ्रा हेर्ने मात्र 3जना 4जना हुन्छ।
च्याङ्रा हेर्ने 3 जना, 4 जना।
कति दिनुपर्छ उनीहरूलाई मासिक तलब चाहिँ?
मार्सी तलब भन्नु उनीहरू वर्षमै तोकेको हुन्छ हामीले।
ए कति दिनुहुन्छ वर्षमा एकजना?
वर्षको चाहिँ हाम्रो त्यही 2 लाखदेखि 2.50 सम्म दिन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस् हस् धन्यवाद।
ल पोखरामा च्याङ्राको बजार यस्तो छ, यहाँदेखि परसम्म लगभग यहाँ त 4-5 हजार छ कि त होइन? ए राराको भेडा हो दाइ यो? ए कतिवटा लिएर आउनु भएको थियो दाइ?
यो 250।
अहिले यहाँ कतिवटा छ त? बिकिसक्यो होला नि?
अब 200 दुईटा
ए कतिजना हुन्छ हजुरहरू?
चारवटा।
4जना लिएर आउनुभएको? ए अब बिकिहाल्छ होला नि यो, नभए तिहारसम्म जान्छ होला।
त्यो अनुसार राराबाट ल्याएको होइन।
दिनमा कतिवटा चाहिँ बेच्नु भएको
यता त बिग्रिरहेको छ नि हिजो रातितिर।
हो? यो सन्चो छैन क्या हो?
सन्चै छ। उता जानु लाग्यो।
ए
जङ्गलमा। ल ल ल।
ल आउनु त आउनु। के गर्नु मन छ अरे बुवा? मुस्ताङबाट आउनुभएको? किनिसके पछाडि यहीँ ड्रेसिङ गरेर यहीँ उ पनि गरिदिनु हुँदैछ है। भेडाको बथान यहाँ सिनाल बाख्रा जस्तो पनि लाग्छ है।
त्यो त च्याङ्रा पनि हो, तर सिनाल पनि छ होला क्या यहाँ।
बेच्दाखेरि